जहानी राणा शासनको सुरुवात कसरी भयो भन्ने कुरामा हामी व्याख्या विश्लेषण गर्न गइरहेका छौँ। सर्वप्रथम त भनेको चाहिँ जहानी राणा शासन 104 वर्ष चाहिँ नेपालमा रहेको थियो, जसको चाहिँ सुरुवात कुन घटनाबाट र कसरी भयो भन्ने कुरामा व्याख्या विश्लेषण गर्ने क्रममा चाहिँ पहिलो भनेको चाहिँ राजा राजेन्द्र। पहिलो कुरा को थिए? राजा राजेन्द्र। राजा को थिए? राजेन्द्र। राजेन्द्र श्रीमती दुईटा को को थिइन्? श्रीमती दुईजना श्रीमती थिइन्। एउटा भनेको चाहिँ राज्य लक्ष्मी होइन, यसो साम्राज्य लक्ष्मी, पहिला जेठी रानी भनेको साम्राज्य लक्ष्मी, साम्राज्य लक्ष्मी र अर्की भनेको चाहिँ राज्य लक्ष्मी। साम्राज्य लक्ष्मीको मृत्यु पश्चात, साम्राज्य लक्ष्मीको मृत्यु पश्चात अनि राज्य लक्ष्मीले आफ्ना छोरा रणेन्द्रलाई के बनाउन खोज्थिन्? राजा बनाउन खोज्थिन्। भनेको राज्य लक्ष्मीका छोरा रणेन्द्र र अर्को चाहिँ साम्राज्य लक्ष्मीका छोरा भनेको सुरेन्द्र भनेको साम्राज्य लक्ष्मीका छोरा भनेको चाहिँ सुरेन्द्र थिए, तर राज्य लक्ष्मीका छोरा भनेको चाहिँ को थिए? रणेन्द्र थिए। जबकि जेठी छोरीका राजा सुरेन्द्रलाई चाहिँ राजा नबनाई कान्छी रानी राजेन्द्र राज्य लक्ष्मीले के भने आफ्नो छोरालाई राजा बनाउने रणनीतिका साथै विभिन्न रणनीति खेल्ने क्रममा पछि राणा शासकको उदय भएको पाइन्छ। 1896मा अब चाहिँ हेर्नुहोस् है, 1896मा राजेन्द्र तराईमा शिकार खेल्न जाने क्रममा चाहिँ प्रधानमन्त्री माधवीर सिंह थापासँग उहाँका भान्जा को थिए थाहा छ? उहाँका भान्जा भने जङ्गबहादुर राणा। तिनलाई चाहिँ के भन्छ? वीर नरसिंह कुँवर, के अरे वीर नरसिंह पनि भनिन्छ। वीर नरसिंह कुँवर चाहिँ पछि राणा उपाधि के पाए। त्यसपछि भनेको चाहिँ नेपालमा सर्वप्रथम शासन गर्ने प्रधानमन्त्रीहरू भनेको चाहिँ को को थिए हेर्नुहोस् है। यो क्रम यतिसम्म आयो। आइसकेपछि हामीले के आयो? पहिला प्रधानमन्त्री, प्रथम प्रधानमन्त्री को थिए भन्दाखेरि चाहिँ भी र पु र फ मा। हेर्नुहोस् है, छवटा प्रधानमन्त्रीको पछि पश्चात के भयो? राणा शासनको उदय भएको मानिन्छ है। कसरी भयो? माधवीर सिंह थापा जुनको हुन्, भीमसेन थापाका को थिए यिनी? भतिजा, के अरे भीमसेन थापाका भतिजा अनि वीर नरसिंह कुँवरका के हुन्? मामा, अथवा जङ्गबहादुरका के हुन्? मामा हुन्। के अरे जङ्गबहादुरको अर्को नाम के हो? वीर नरसिंह कुँवर। जुन वीर नरसिंह कुँवर के भयो थिए? मामासँग माधवीर सिंह थापासँगै राजा महेन्द्र, राजा राजेन्द्र तराईमा शिकार खेल्न जाने क्रममा अनि के ने कुस्ती खेल्ने अनि लड्ने, रुख चढ्ने लगायतका काम गरेर देखेर चाहिँ राजाको मन जितिसकेपछि अनि त्यसपछि चाहिँ राजदरबारमा के गरेको थियो? अनि चाहिँ जङ्गबहादुरलाई के गरेको थियो? प्रवेश गराइएको थियो। यो क्रमबाट प्रवेश गराइसकेपछि अनि के गरे? त्यसपछि अब चाहिँ राजा उसमा त गए, राजदरबारमा त गए। गइसकेपछि एक दिनको त्यस्तै घटनाले के गर्यो भन्दाखेरि चाहिँ राजाकी छोरीलाई च्याप्प समातेछन्। एकदम स्त्री लम्पट थिएन हो कि नै भन्नु त? यो भनेको चाहिँ के अरे जङ्गबहादुर वीर नरसिंह कुँवर भनेको के अरे स्त्री लम्पट थिए। बाल नरसिंह कुँवरका छोरा वीर नरसिंह कुँवर भनेको चाहिँ को नाम नै जङ्गबहादुर हो क्या। जङ्गबहादुरलाई वीर नरसिंह कुँवर भन्थ्यो। माधवीर सिंहले चाहिँ पछि के भने जङ्गबहादुर नाम राखेपछि के भयो भन्दाखेरि चाहिँ यो घटनाको सुरुवात भयो। अनि त्यो गइसकेपछि एक दिन चाहिँ के अरे उसलाई समातिसकेपछि के भएछ भन्दाखेरि चाहिँ अनि त्यो ट्याक्क समातेपछि अनि हल्ला भयो, राजाकी छोरीलाई समात्यो भनेर। अनि त्यो टक्क मामासँग गएर चाहिँ मामा यो सेटिङ मिलाउनु पऱ्यो भन्दाखेरि मामाले हेर भान्जा, राजनीतिमा मामा भान्जा भन्ने हुँदैन भनिसकेपछि रिसले कुर भएका चाहिँ जङ्गबहादुर राणा फेरि चाहिँ गएर राजासँग माफी मागे। पछि यो घटनाको क्रममा पछि के भयो त्यसपछि भनेपछि अनि यो माधवीर सिंह थापासँग राजा राजेन्द्र पनि असन्तुष्ट थिए अनि राज्य लक्ष्मी पनि के थिइन्? असन्तुष्ट थिइन्। असन्तुष्ट भइसकेपछि यही क्रममा के भयो भन्दाखेरि चाहिँ अनि यो षड्यन्त्र माधवीर थापा के अरे माधवीर सिंह थापालाई चाहिँ मान्ने चाहिँ षड्यन्त्र भयो। पछि चाहिँ अनि एक दिन एक क्रममा यसको उहाँको चाहिँ हत्या कसरी गरियो भन्दाखेरि चाहिँ घरमा गएर चाहिँ हेर मामा, राजनीतिमा मामा भान्जालाई चाहिँ चिनिँदैन भनेर चाहिँ जङ्गबहादुरले तिनवटा गोली छातीमा हानेको भन्ने पनि छ, आफ्नो मामालाई मार्यो भन्ने पनि छ। अनि तर चाहिँ अर्को घटनाले के भन्छ भने चाहिँ अनि रानीको चाहिँ रानीलाई पखाला लाग्यो अथवा त्यति बेला छेपाटी भन्थे, अहिले चाहिँ पखाला लाग्यो भनेर चाहिँ बोकेर चाहिँ लिएर जानु पर्यो भनेर चाहिँ जाने क्रममा बाटोमा चाहिँ हत्या गरिएको भन्ने पनि घटना छ है। यसको चाहिँ यो तथ्य त्यो रहेको छ। यसै क्रममा अनि के अरे राजेन्द्रको चाहिँ जब अनि जसरी भए पनि माथावीर सिंह थापाको हत्या भयो, हत्या भइसके पश्चात अनि अब चाहिँ कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा ठुलो के भयो, यो के भयो, ठुलो चाहिँ बहस भयो। कसको बहस भयो? राजा राजेन्द्रको र राज्यलक्ष्मीको। राज्यलक्ष्मीले कसलाई बनाउन खोज्थिन्? गगन सिंह, गगन सिंह है। गगन सिंहलाई चाहिँ के भने सिंहलाई चाहिँ के बनाउन खोज्थिन्? प्रधानमन्त्री बनाउन खोज्थिन् भने तर राजेन्द्रले चाहिँ कहाँ भारतमा बसिरहेका फत्तेजन शाहलाई के बनाउँथे, बनाउन खोजेका थिए, प्रधानमन्त्री बनाउन खोजेका थिए। प्रधानमन्त्रीको लागि फत्तेजनलाई चाहिँ के अरे प्रधानमन्त्री बनाउन खोज्दाखेरि तर यहाँ घटना सुन्नु है, राज्यलक्ष्मीसँग गगन सिंहको अनैतिक सम्बन्ध थियो। के थियो? अनैतिक सम्बन्ध थियो भन्दाखेरि चाहिँ लभ परेको क्या, अनैतिक सम्बन्ध थियो भने तर फत्तेजङ शाह, भारतमा बसिरहेका फत्तेजङ शाहलाई चाहिँ राजा राजेन्द्रले के बनाउन खोज्थे? प्रधानमन्त्री बनाउने भन्ने कुरा थियो। यो क्रममा चाहिँ के भने चाहिँ गगन सिंहलाई बनाउने भनेको चाहिँ राज्यलक्ष्मीको थियो, तर फत्तेजङलाई बनाउने कोसिस भनेको चाहिँ राजा जङ्ग के अरे चाहिँ राजेन्द्रले गरेका थिए। यही क्रमको घटनालाई चाहिँ एक दिन चाहिँ टक्क शराब खाइरहेको बेलामा राजाले फुत्त जङ्गबहादुर त्यहाँभित्र पस्छन्। पसिसकेपछि भन्नुहोस् महाराज, तपाईँको लागि मेरो ज्यान दिन पनि हाजिर छु, तपाईँले भनिबक्सियोस्, मेरो चाहिँ ज्यान दिन पनि तयार छु, ज्यान लिन पनि तयार छु भनेर चाहिँ के अरे जङ्गबहादुरले भनिसकेपछि अनि चाहिँ भन्छन् हेर अनि हेर जङ्गे, अब चाहिँ रानीले चाहिँ जिद्दी गर्छन्, गगन सिंहलाई बनाउने कोसिस गर्छन्, मेरो इच्छा त यो फत्तेजङलाई बनाउने चाहिँ प्रधानमन्त्री बनाउने भन्नेको भनिसकेपछि अनि षड्यन्त्रपूर्वक चाहिँ गगन सिंहलाई चाहिँ मार्ने चाहिँ के गरेको छ, के गर्छन् यिनीहरूले चाहिँ के गर्छन्, षड्यन्त्र गर्छन्। हेर्नुहोस् है, पहिला भीमसेन थापा पनि प्रधानमन्त्री थिए, अनि त्यो भनेको चाहिँ माथावीर सिंह प्रथम छ प्रधानमन्त्री भी र पु र फ भनेको सूत्र हो। यो थाहा भइसकेपछि अब है यहाँबाट चाहिँ पछि घटना भन्छु। हेर्नुहोस्, अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ अनि फत्तेजनलाई चाहिँ के भने, फत्तेजनलाई के भने चाहिँ राजाले महेन्द्रले चाहिँ राजेन्द्रले चाहिँ प्रधानमन्त्री बनाउने भने तर गगन सिंहलाई चाहिँ के भने चाहिँ रानीले बनिसकेपछि यो प्लान अनुसार चाहिँ 1903 भाद्र कति गते, भाद्र है, भाद्र चाहिँ 31 गते गगन सिंहको के गर्यो, हत्या गरियो। कसरी, कसले गर्यो? गगन सिंहको षड्यन्त्रपूर्वक कसले हत्या गरे? लाल झा, मेरै नाउँ गरेको है, लालकेश शर्मा जस्तै लाल भनेको अगाडि त मेरो लाल हो नि त, लाल झा भन्ने मान्छेले के गरेको थियो, झा भन्ने मान्छेले के गर्यो, गोली फाट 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 हानेर हत्या गरिदियो। हत्या गरिसकेपछि रानी त अनि त्यसपछि यो घटना सुन्ने बित्तिकै उसले रिसले कुर भइन्, किनभने मेरो गगन सिंहलाई कसले मार्यो भनेर चाहिँ भन्ने बित्तिकै गगन सिंहले चाहिँ के गर्यो, यो चाहिँ गगन सिंहलाई लाल झाले चाहिँ गोली एक सय भाद्र 1903 भाद्र 1 गते 31 गते चाहिँ गोली हानेर मारे, हत्या गरिसकेपछि अनि यो घटना चाहिँ रानीले सुन्ने बित्तिकै के गर्नु, मेरो गगनलाई कसले मार्यो भनेर चाहिँ भनिसकेपछि 1900 यो घटना थाहा पाउनका लागि कति 1903 चाहिँ 1903 कति गते 1903 होइन, 1903 को भाद्र के अरे असोज, साउन भयो, साउन भयो भाद्र, भाद्र असोज, असोजको कति गते, असोज 2 गते, 2 गते के भयो, असोज 2 गते चाहिँ रानीले चाहिँ हत्यारा पत्ता लगाउने भनेर चाहिँ भन्ने उसो कुरामा असोज 3 गते के भयो, अनि उसलाई चाहिँ भेला बोलाइन्। कसलाई भेला बोलाइन्? यिनीहरूको के अरे चाहिँ भण्डार खर्च कोत पर्वको माना चाहिँ हत्यारा पत्ता लगाउने भनेर कोत पर्व है, कोत पर्व भनेर यसैलाई भनिन्छ। 1903 असोज 2 गते चाहिँ के गरेको थियो, अनि कोत पर्व भएको थियो। यो हत्यारा पत्ता लगाउन भनेर चाहिँ बोलाइयो। त्यसमा बोलाउँदाखेरि चाहिँ पहिलो भनेको चाहिँ के बोलाइसकेपछि अनि अभिमान सिंह बस्नेतलाई भनिन्, हे अभिमान सिंह बस्नेत, जा मलाई बटकेश्वरी पाण्डेप्रति चाहिँ शङ्का छ, त्यसको घाँटी काट भन्ने कुरा सुन्ने बित्तिकै अनि चाहिँ च्याक्क लाएर के भयो, अनि तर चाहिँ अभिमान सिंहले बस्नेतले के गरे, रानीको कुरा चाहिँ के अरे चाहिँ स्वीकारेनन्, चाहिँ मानेनन्। नमानिसकेपछि अनि चाहिँ के अरे शक्तिले उन्मुख भएको जङ्गबहादुर राणा त्यहाँको भाइ भतिजा सहित चाहिँ के हुन्छ, त्यो कोत पर्वमा प्रवेश गर्छ। सबैभन्दा पहिला रानीको कुरा नमान्ने अभिमान सिंह बस्नेतको मुन्टो काटेर फालिसकेपछि अनि त्यसपछि भनेर चाहिँ त्यसपछि चाहिँ अभिमान सिंह बस्नेत, भरतकिशोरी पाण्डे लगायतका 400 जनाको चाहिँ मारी चाहिँ रगतको खोलो बग्छ। त्यसपछि गर्दा त्यो अनि राजा महेन्द्र आउँछन्, ल साबास चाहिँ जङ्गबहादुर भनेर भनिसकेपछि अनि यो घटनालाई चाहिँ ठ्याक्क लाएर सुरेन्द्रको गार्ड बनाइदिन्छ राजेन्द्रलाई। राजेन्द्र के अरे राज सुरेन्द्रको गार्ड भनेको चाहिँ उसले चाहिँ उसलाई बनाउँछन्, के अरे हाम्रो यो जङ्गबहादुरलाई बनाइसकेपछि अनि आफ्नो सौताको छोरालाई चाहिँ छोराको गार्ड बनाउने, मेरो छोराको गार्ड बनाएन भनेर चाहिँ अनि के अरे रानी रिसाउँछन्। यही क्रममा चाहिँ के हुन्छ भन्दाखेरि।